धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस चुनावी नतिजा सार्वजनिक पश्चात वडा कार्य समिति नेपाली काङ्ग्रेस वडा नम्बर 11 द्वारा आयोजित यस समारोहका श्रद्धेय सभापति महोदय, यसै गरी अहिले बाहलवाला वडा अध्यक्ष आदरणीय दाजु बसन्त कुमार मल्लज्यू, वडा सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस वडा कार्य समितिका उपसभापति एवं पदाधिकारी र सदस्यज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, नेपाली काङ्ग्रेसको विभिन्न तह र तब्कामा रहेर आफ्नो जिम्मेवारी वहन गर्नुभएका नेताज्यूहरू, नेपाली काङ्ग्रेसलाई वडा नम्बर 11मा यो यस्तो मलाई लाग्छ आज वडा नम्बर 11 को यो आमसभा कुनै केन्द्रीय स्तरको नेताले सम्बोधन गर्ने जस्तो मैले ठानिरहेको छु। मैले त्यति उत्साह देखिरहेको छु यहाँसँग, यति जोस देखिरहेको छु यहाँसँग। हामीलाई एउटा गर्व गर्न लायक वडा नम्बर 11 हामीले हिजो हामी काङ्ग्रेसी भएर हिँड्दै गर्दा, बीपीको विचार अवलम्बन गर्दा, राष्ट्रियता, समाजवाद र लोकतन्त्रमा विश्वास राखेर हामीले आफूलाई यो धरतीमा मानव बनाएर राजनीतिक र सामाजिक यात्रामा संलग्न गरिरहेका छौँ, समर्पित गरिरहेका छौँ। त्यही बाटोद्वारा देश समुन्नत हुन सक्छ, त्यही बाटोद्वारा समाज समुन्नत हुन सक्छ र त्यही बाटोद्वारा घर परिवार समुन्नत हुन सक्छ भन्ने ध्येयका साथ हामी राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र र समाजवादको पक्षपाती भएर हिँडेका छौँ। भर्खर मात्रै सम्पन्न स्थानीय निर्वाचन जुन हामीले भर्खर मात्रै फेस गरेका थियौँ, टेक्निकल्ली केही समस्याहरू भएका कारणले वालिङ नगरपालिकाको केही ठाउँहरूमा हामीले आफ्नो एउटा जनमतलाई अलिकति भत्किएको पनि महसुस भएको छ र हुँदाहुँदै पनि हामीसँग वडा नम्बर 11मा हामीले हुर्काएको, हामीले तपाईँहरूले मलजल गरेर हुर्काएको काङ्ग्रेस, त्यो काङ्ग्रेसको तर्फबाट हामीले आफूलाई पार्टीले जिम्मेवारी दिएर उम्मेदवारको रूपमा प्रस्तुत गरेको थियो। हिम्मतका साथ त्यो भारी बोक्न तयार भएका थियौँ। मैले आज भन्नुपर्ने हुन्छ कि तपाईँहरूले हामीलाई अहोरात्र यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुभएको छ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यो जित एउटा प्रतिनिधि पात्रको रूपमा मेरो अथवा उहाँको नभइकन सारा जित भनेको वडा नम्बर 11 को आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको हो। हामी लोकतन्त्र र समाजवादमा आस्था राख्छौँ, हामी अहिंसात्मक बाटोमा हिँड्छौँ। निर्वाचनको समयमा पनि हामीले कुनै पनि उच्छृङ्खल गतिविधिहरू सँग हामीहरू नजिक नभइकन हामीले विपक्षी साथीहरूलाई पनि एउटा मानवीय नाताले मानवीय सद्भाव कायम गरेर, राजनीति भनेको मानवताभन्दा तल हुन्छ। सबैभन्दा पहिलो कुरा एउटा मानिस पृथ्वीमा जन्मिसकेपछि कमसेकम अर्को प्राणीलाई एउटा रेस्पेक्ट, माया, आदर र सम्मान गर्नुपर्छ भन्ने सोचका साथ हामी आफ्ना निर्वाचन चुनाव चिन्ह नेपाली काङ्ग्रेस तर्फबाट रुख चिन्हमा मत मागेर हिँड्यौँ, न कि कसैलाई आरोप लगाएनौँ, आक्षेप लगाएनौँ। हामीले के भन्यौँ, हामीले राम्रो गर्छौँ भन्यौँ, हामीले उहाँहरूलाई नराम्रो पनि भनेनौँ, उहाँहरू राम्रो हुनुहुन्छ। हुँदाहुँदै पनि यहाँहरूले हामीलाई जुन अभिमत दिनुभएको छ, हामीलाई विश्वास गरेर यिनीहरू उनीहरूभन्दा अझ बेटर छन् भनेर जुन अभिमत दिनुभएको छ, मैले यहाँहरूसँग एउटा प्रतिज्ञा गर्न चाहन्छु, म कसम खान चाहन्छु। हेर्नुहोस्, मैले मेरो दिवंगत माता पितालाई स्मरण गर्दै म तपाईँहरूको छोरा हो, म तपाईँहरूको दाइ हो, भाइ हो। म वडा अध्यक्षको रूपमा तपाईँहरूसँग एउटा चाहिँ ठुलो एउटा चाहिँ मैले एउटा फर्को मारेको छु राजनीतिक रूपमा भनेर मैले तपाईँहरूलाई कहिले प्रस्तुत भएको आभास गराउने छैन। र तपाईँहरूले पनि मलाई भाइ छोरा सरह, तपाईँहरूको दाजु सरह वडामा काम गर्ने वातावरण बनाइदिनु होला। म तपाईँहरूसँग त्यो हैसियतमा, तपाईँसँग हरेक दुःख र सुख सँगै जिउने हैसियतमा, न कि एउटा मलाई देख्दाखेरि तर्सिनु पर्ने हैसियतमा नभएर म तपाईँको सेवकको हैसियतमा रहेर काम गर्ने जानकारी पनि गराउन चाहन्छु। म उमेरले, एउटा उमेरले, भोटोले तपाईँहरूभन्दा मैले कम भोटो फटालेको छु होला, अनुभवले तपाईँहरूसँग भन्दा मसँग कम अनुभव छ होला, र पनि राजनीतिक सामाजिक यात्राको क्रममा पार्टीको विभिन्न जिम्मेवारीमा रहेर काम गरेको सवालमा केही कुराहरू मसँग पनि छ होला। मैले जानेर पार्टी नेपाली कङ्ग्रेस मात्रै नभएर समग्र वडा नम्बर 11 समग्र वालिङ नगरपालिकामा हामीले हाम्रो शिर निहुर्याउने गरी मैले जानेर काम गर्ने छैन र मैले काम गर्ने सवालमा काहीँ कतै गल्ती भयो भने यहाँहरूले मलाई सकारात्मक सल्लाह र सुझाव दिनुहोला। म योभन्दा निवर्तमान आदरणीय बालवाला आदरणीय दाजीसँग पनि एउटा अनुभव छ। दाजी लगायत यो हाम्रो सदस्य 5 वर्ष कार्यकाल जसले गुजार्नु भएको छ, त्यो अनुभवहरूलाई लिएर मेरो जोसलाई र मेरो जाँगरलाई यो माटोमा मैले निरन्तर खर्चिने यहाँहरूलाई प्रतिबद्धता कायम गर्न चाहन्छु। र सङ्गठनात्मक रूपमा पनि मैले केही कुरा सोचेको छु। मैले यो 5 वर्षको अवधिमा विकास भनेको कुरो 5 वर्षभित्र सम्भव छैन, 5 वर्षमा सबै कुरा हुन सक्दैन होला, तर केही नयाँपन खोजेको छ जनताले भन्ने मलाई अनुभूति भएको छ। अहिले हेर्ने हो भने कतिपय अधिकांश ठाउँहरूमा हेऱ्यो भने अहिले के खोजिरहेको रहेछ भने मान्छेले परिवर्तन खोजेको छ, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो सामाजिक सेवामा होस्, चाहे अन्य कुनै ठाउँमा होस्। त्यसकारण कुन कुराबाट एउटा नयाँपन दिएर वडा नम्बर 11लाई एउटा ब्रान्ड बनाएर लान सकिन्छ भन्ने कुरा हामीले चाहिँ त्यो विषयमा चाहिँ एउटा चाहिँ अध्ययन गर्नेछौँ, अनुसन्धान गर्नेछौँ। यहाँको शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, सडकको सवालमा, खानेपानीको सवालमा, पूर्वाधारहरूको विकासको सवालमा अघिल्लो हाम्रो यहाँको साथीहरूले गरेको कामलाई निरन्तरता दिँदै आगामी वर्षहरूमा नेपाल सरकारबाट, स्थानीय सरकारबाट तपाईँको छुट्याइएको प्रत्यायोजित बजेटलाई न्यायोचित तरिकाले हरेक गाउँ टोलमा, हरेक वर्गसँग, दलितसँग, जनजातिसँग, अल्पसङ्ख्यकसँग, दुखी र गरिबसँग पुग्ने गरी त्यो बजेट त्यहाँ पुग्ने गरी मैले सबैभन्दा पहिला आफूलाई त्यहाँ प्रस्तुत गर्नेछु। र एउटा हाम्रो यो एउटा बढी छ, चारजना सदस्यज्यूहरू हुनुहुन्छ। साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, एउटा शरीर जस्तै हो वडा समिति, आखिर हामी जनप्रतिनिधि भनेको एउटा टाउकोले मात्रै काम गरेर हुँदैन, छातीले मात्रै काम गरेर हुँदैन, खुट्टाले मात्रै काम गरेर हुँदैन, एउटा शरीरको आकारको समूह छ हामीसँग। 5जनामा म सहित 4जनाको साथीहरूको समूहलाई नै मैले आफ्नो ठाउँबाट यहाँहरूले जुन हिम्मत दिएर आज हामीलाई यो छाती फुलाएर हिँड्न सक्ने बनाउनु भएको छ, त्यसरी नै यहाँहरूले पनि मलाई साथ र सहयोग दिनुहुनेछ। र आगामी निर्वाचनमा एउटा काङ्ग्रेसको उम्मेदवार भएर हरेक घरमा भोट माग्न जाँदा जसरी अहिले बालवाला जनप्रतिनिधिहरू लाग्नुभयो त्यसरी नै जवाफ दिन सक्ने बनाउने गरी म लाग्नेछु भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म अहोरात्र करिब करिब यो 18-20 दिन यहाँहरूले घाम पानी नभनिकन आफ्नो भोक र तिर्खालाई एकातिर थाती राखेर आफ्ना बालबच्चालाई नाङ्गै छोडेर स्कुल नपठाइकन, तपाईँको बुवा आमाहरूले, बुढो बुढो बुवा आमाहरूले खाजा नखाइकन, खाना नखाइकन निर्वाचनमा लोकतन्त्रलाई जिताउनुपर्छ भनेर यो निर्वाचनमा कसिएर जसरी हिँड्नुभयो र विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घको साथीहरू, तरुण दलको साथीहरूले अनि हामीलाई जुन एउटा चाहिँ नि एउटा फोर्स, तपाईँको चाहिँ तरुण भनेको यो पोजिटिभ फोर्स हो, त्यो उपलब्ध गराएर हामीलाई निर्वाचनमा र यो निर्वाचन सम्पन्न गर्नको लागि जुन खालको सहयोग र समर्थन गर्नुभयो, म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूसँग यहाँहरूको हरेक सुख र हरेक दुःखसँग हामी एउटा अभिभावकको रूपमा यहाँहरू सँगसँगै तपाईँहरूलाई कसैले काहीँनिर अन्याय गर्दा हामी न्याय दिलाउने पक्षमा, न्याय दिने पक्षमा आफ्नो सबै कुरा बेचेर पनि तपाईँहरूसँग रहनेछौँ, यही सङ्कल्प गर्न चाहन्छु। र मैले यहाँ अहिले विकासको 5 वर्षमा हुने सबै विकासहरू मैले यो अहिले के गरिन्छ भनेर यो 2 मिनटमा व्याख्या गर्न पनि सक्दिनँ। समय र आवश्यकता अनुसार वडा नम्बर 11 को खाँचो के हो त्यसलाई राखेर यहाँका बुद्धिजीवीहरू, यहाँका गार्जेनहरू, यहाँका वडामा अनुभव लिएका साथीहरू, यहाँका तपाईँको शैक्षिक व्यक्तित्वहरू, प्राज्ञिक मान्छेहरू, समाजमा लामो समय चाहिँ समाजसेवीहरू रहनुभएका, राजनीतिमा लाभ नलिएका, जिन्दगीमा दिन मात्रै जानेका, लिन कहिले पनि नजानेका आदरणीय अग्रजहरूसँग मैले परामर्श गरेर कति बिरामी हुनुहुन्छ घरमा, कतिको चाहिँ रुवाबास छ, कतिको बिहान बेलुका खाने समस्या छ, कतिको छोराछोरी पढाउन नसक्ने समस्या छ, कतिको साँध गिलाको समस्या छ, यी यावत साना साना समस्याहरूले तपाईँहरू सबै तपाईँ हामीहरू आक्रान्त छौँ। गाउँघरमा ती साना समस्याहरूले सबैभन्दा बढी मन दुखाइरहेको हुन्छ। त्यसलाई व्यवस्थित गरेर एउटा सभ्य समाज, झैझगडाविहीन समाज, सबैको भलो चाहने समाज र एउटा अनुशासित समाज निर्माण गर्नको लागि म सधैँभरि अग्रसर रहिरहनेछु भन्दै यो अत्यन्तै लामो समयसम्म मलाई साथ दिएर यो गाउँमा यस्तो मध्यमवर्गीय परिवारमा हुर्केर मलाई पार्टीले पनि एउटा चाहिँ जिम्मेवारी दियो नेपाली काङ्ग्रेस वालिङ 11 र निर्वाचन जित्न अहिलेसम्म यहाँहरू काङ्ग्रेस 11ले जसरी खटेर मलाई सहयोग गर्नुभएको छ, यहाँहरूको म ऋणी छु। जिन्दगीमा यहाँहरूको गुण तिर्नेछु र म त्यो पक्षमा सधैँभरि आफूलाई उभ्याउनेछु। म आग्रह गर्न चाहन्छु, अब नयाँ पुस्ताहरू आउन जरुरी छ, नयाँ अनुहार हेर्न चाहिरहेको छ मान्छेले, त्यसकारण म।